आज हरिबोधनी एकादशी, तुलसीको विवाह गर्ने दिन। हरिशयनी एकादशीका दिन रोपिएको औषधिको गुणले युक्त तुलसीको आजै विवाह गरिदिने प्रचलन। तीन शीर्षले आफै नेतृत्व छाडेर गइदिए हुन्थ्यो, उनीहरूसँग भेट्न मलाई जेनजीको अंकुश छ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई। केपी ओली, शेरबहादुर देउवा र प्रचण्डसँग भेट्न प्रधानमन्त्री अनिच्छुक, उनीहरू बालुवाटार आउन चाहेमा स्वागत गर्ने। दुर्गा प्रसाईलाई प्रधानमन्त्री सुशीला कार्कीको सुझाव, झापाका नेता अलोकप्रिय भएका छन्, चुनाव लड्न जाऊ, दल खोलेर चुनाव जितेर आउनु, त्यसपछि राजा ल्याउने हो कि के ल्याउने हो ल्याए हुन्छ, तर अराजकतालाई कानुनले रोक्छ भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रधानमन्त्री सुशीला कार्कीको जवाफ, मलाई दिदी भन्छ, हाम्रो सुन्दैन, उसका कुरा सुन्नुपर्छ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहबारे प्रधानमन्त्री सुशीला कार्कीको भनाई। संवैधानिक आयोगले गरेका सिफारिस कार्यान्वयन गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। आफूले चुनावमा भाग लिन नपाए देशमा निर्वाचन नै हुन नदिने नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीको चेतावनी। जेनजी युवाको आन्दोलन आम नागरिकको विद्रोह भएको नाउपा संरक्षक रेशम चौधरीको दावी। जेनजी युवाको आन्दोलनका उपलब्धिलाई संस्थागत गर्दै अघि बढ्नुको विकल्प नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोडिम वाग्लेको भनाई। मुलुकमा भएका परिवर्तनलाई वैधता दिन पनि निर्वाचनमा जानुको विकल्प नरहेको उपसभापति वाग्लेको जिकिर। वैकल्पिक शक्ति बीच सके एकता नसके बृहत एलायन्स बनाउने तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी। पुराना दलहरूको दमन विरुद्ध रासोपाले स्थापना कालदेखि नै आवाज बुलन्द गरे पनि संख्याका कारण हस्तक्षेप नपुगेको रासोपा उपसभापति सोडेम वाग्लेको भनाई। धरानका मेयर हर्क साम्पाङको पार्टीका केन्द्रीय समिति 28 सदस्य, 4 जना मात्र खसार्य। केन्द्रीय समितिमा महिला 35%, पदाधिकारीमा खसार्य 0। जेनजी विद्रोहले काङ्ग्रेस र कम्युनिस्टहरूको जरा हल्लियो, उखलिएको छैन भन्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको टिप्पणी। काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डलाई जरेदेखि हटाउन जेनजी समूह एकजुट हुनुपर्नेमा डाक्टर बाबुराम भट्टराईको जोड। अहिलेको परिस्थिति आउनुमा नेता र जनता दुवै दोषी छन् भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। राजनीतिक दलहरूले आफ्नो स्वार्थका लागि विदेशी मुलुकको मुद्दा बोक्ने गरेको आरोप। मन्त्री बन्ने लिस्टमा नाम आएपछि आफ्नो चरित्र हत्या गरियो भन्दै दलित अभियन्ता खगेन्द्र सुनारको गुनासो। आफू मन्त्रीको दौडमा हिजो पनि नरहेको र आज र भोलि पनि नरहने भन्दै सञ्चार माध्यमबाटै मन्त्री बन्ने खबर पाएको दावी। जेनजी आन्दोलनकी प्रतिनिधि रक्षा बमको संयोजकत्वमा नेपाल जेनजी फ्रन्टको घोषणा। 38 जना समेटेर संयोजन समिति बनाइएको रक्षा बमको जानकारी। भ्रष्टाचार नियन्त्रण र प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिने जेनजी पुस्ताका कालीकोटका वडाध्यक्ष प्रदीप बोहराको भनाई।